नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको काम कारबाहीको समीक्षा गर्नुपर्ने माग गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा वरिष्ठ नेता नेपालले कमी कमजोरी छन् भने सुधारेर अघि बढ्न पनि सरकारको काम कारबाहीको समीक्षा गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नु भएको हो।
संगठनमा पनि, केन्द्रीय निकायमा पनि यी एकीकरणका कामहरूलाई सम्पन्न गर्नुपर्नेछ। अब विलम्ब गर्न हुँदैन। पार्टीको एकीकरणको काम सँगसँगै पार्टी सङ्गठनले गति लिनेछ। सिङ्गो देशमा एउटा नयाँ किसिमको तरङ्ग पैदा गर्नका लागि राष्ट्रिय अभियान पनि हामीले सुरु गर्नुपर्ने हुन्छ र यसै सिलसिलामा सबै तहका सरकारमा रहेका साथीहरूको कामको पनि मूल्याङ्कन समीक्षा गर्नुपर्छ। कति काम राम्रो ढङ्गले सम्पन्न भएको छ, राम्रो भएका कामहरू।
वरिष्ठ नेता नेपालले पार्टी सही बाटोमा रहेको उल्लेख गर्दै जनताको विश्वास जित्ने गरी काम गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो।